बुवाको याद आयो, मम्मीको याद आयो। त्यति बेला सानो हुनुहुन्थ्यो, म घरमा जान्थेँ, आमा कस्तो सुन्दर हुनुहुन्थ्यो हो। घरमा गएको त्यो दिन सम्झना आयो मलाई त। बुवाको त्यो भाषण, त्यो टोपीलाई ज्याकेट लगाएको भन्नुहुन्थ्यो। म भन्थेँ, सबैले भन्थे सुवास घिसिङज्यूको यो ज्याकेटमा एउटा शक्ति छ भन्थे कि, दाजु त्यो छुनु दिनुहोस् न मलाई भन्थेँ म। हो, सबैले त्यो जुन ऊ गर्नुभएको छ, आज सुवास घिसिङज्यू एउटा युग पुरुष, त्यस्तो नेता हामीले पाउँदैनौँ होइन। त्यस्तो वामफ्रन्टको शासनमा आगोको ज्वालाभित्र त्यति बेला पनि गोर्खालाई जगाउनुको लागि जय गोर्खा भनेर एक दिन भए पनि म बाघको मुटु पैँचो लिएर चाहिँ म गोर्खालाई दिलाउँछु भन्ने मान्छे। तर हामी नै मिल्न सकेनौँ, उहाँले सपोर्ट पाउनु भएन, घरभित्रै द्वन्द्व भयो, हो कि होइन?
त्यति बेला यो करेक्ट गर्ने भयो त्यति बेला हो
जब एकदम दानावल भयो अनि उहाँले देख्नुभयो अब यो त एकदम आगो लाग्यो, नरसंहार हुने रहेछ, सिआरपीको गोली दन चेलीबेटीको सिन्दुर पुछियो।
पक्का। सरी
त्यसपछि उहाँलाई एउटा बाध्यतावश बिटिएससीमा आएर थामिनु पर्यो।
हजुर।
तर छैटौँ अनुसूची माग्नु भएको थियो, बङ्गालले पनि पास गरेको थियो। त्यो छैटौँ अनुसूची पास भएको भएदेखि चाहिँ दिल्लीले पनि पास गरेर स्ट्यान्डिङ कमिटीमा सुषमा स्वराजमा पुगिसकेको थियो। त्यो पास भएको भए चाहिँ गोर्खाल्यान्डको बाटो गरेर सजिलो हुन्थ्यो। सबै गए, मलाई प्लेनको टिकट काटिदिएको थियो, तर म चाहिँ जानु मानिनँ, मैले गइनँ। आज त्यो छैटौँ अनुसूची बाँचेको भएदेखि
हजुर।
यति कराउनु पर्ने थिएन, तडपिनु पर्ने थिएन, होइन?
हजुर। हजुर।
उहाँले खनेको गरेटोमा आज गोर्खाल्यान्डको माटोमा आज हुने थियौँ। तर के गर्नु, हाम्रो अभाग भनौँ कि उहाँले भन्नुहुन्थ्यो, अब भनिहाल्छु कसैलाई चोट नपुगोस् है,
अझै छ होला।
हजुर।
यहाँको बहिनी यो मान्छेको बेहोरा देख्दैन नि, म त एउटा बिडीको ठुटा पनि नल्याइदिउ भन्छु भन्नुहुन्थ्यो उहाँले,
हो हो।
भन्नुहुन्थ्यो उहाँले।
हजुर।
मसँग दिल खोलेर कुरा गर्नुहुन्थ्यो उहाँले, एकदम दिल खोल्नुहुन्थ्यो। अनि त्यस्तो नेता, तर राम पनि वनवास गएका थिए होइन, आखिरीमा बाहिर जानु पर्यो। आखिरीमा त्यस्तै भयो। अब त्यस्तै गराए हाम्रो मान्छेले नै, आफ्नैले गराए, अर्काले पनि गराएन। उहाँको जुन उहाँले सुतेको गोर्खाहरूलाई जय गोर्खाको नाराले शङ्खनाद गरेर विश्वको गोर्खा उहाँले हामीलाई नागरिकता दिलाउनु भयो, खासी नागरिक, जबकि हामीलाई विदेशीको लान्छना लागेको थियो होइन। त्यस्तो ज्योति बासु जस्तो एउटा आगो, वामफ्रन्टको त्यो आगोको गोलाको उसमा उहाँ गएर लडाइँ गरेर उहाँले चाहिँ गर्नुभयो। उहाँको सपना ठुलो थियो, तर के भयो, हामी सबै एकजुट हुन सकेनौँ। नहुँदाखेरि के भयो, योद्धाले युद्ध हार्नु पर्यो। हारेको त थिएन, हारेको छैन, किनभने उहाँको बुवाको जुन उद्देश्य लक्ष्य लिएर, सिद्धान्त लिएर आज हाम्रो मेरो छोरा भन्छु मैले, सानो काखमा खेलाएको उहाँले बिर्सिनु भयो होला, हाम्रो मन घिसिङज्यूको ठुलो मन, विशाल मन, उहाँले निश्चय नै हजुरहरूको यो, म त गोर्खाली पार्टीको पार्टी छोडेको छुइनँ अहिले पनि, हजुरहरूको यो हरियो झन्टी फरफराउँछ होला एक दिन बुवाको।
हजुर। हजुर।
किनभने हेर्नुहोस्, पार्टी गर्दाखेरि चाहिँ म कस्तो खालको मान्छे छु भनेदेखि चाहिँ सङ्कुचित विचार राख्दिनँ, उहाँलाई याद छ। अघि हामी पार्टीदेखि माथि उठ्नुपर्छ, आफ्नो पार्टीमा मात्रै बस्यौँ भने हामी बिलाएर जान्छौँ, त्योभन्दा माथि उठ्नुपर्छ हामी, होइन? त्योभन्दा माथि हो हामी त। माथि उठेर म चाहिँ सबै पार्टीसँग मेरो एकदम सौहार्द थियो हो। सिपिएमलाई मार्नु मलाई मङ्पुमा भाइलाई पनि याद छ, एट्याक गरेको 3-4 पल्ट मनसङमा उहाँ गरेको, र पनि विधानसभा सकिएपछि भेट्दाखेरि उनीहरूसँग म राम्रोसँग व्यवहार गर्थेँ। र आज अनित थापाज्यूले पार्टीभन्दा माथि उठेर उहाँको हृदयले घिसिङज्यूको विगतको इतिहास, घिसिङज्यू त हाम्रो इतिहास हुनुहुन्छ, उहाँ त हाम्रो युग पुरुष, उहाँ त उहाँले रचेको इतिहास हेर्नुहोस्, भनेको छ नि भूमिचन्द्रले, निर्धाको लागि मृत्यु हो तर वीरको लागि होइन। त्यो उहाँ नष्ट शरीर मात्रै गएको छ, तर उहाँको कर्म, उहाँको धर्म, उहाँले छोडेर जानुभएको जुन एउटा माटो र जातिको अस्तित्व त कहिल्यै मेटिँदैन, इतिहास मेटिँदैन, कसैले मेटाउन सक्दैन। कुनै मान्छेलाई त्यो मारेर काटेर खिचेर भगाएर त्यो मेटिँदैन, झन् बम्बाई बढेर जान्छ त। र त्यसले गर्दाखेरि चाहिँ राजा अनित थापाज्यूले पनि पार्टीगतदेखि माथि उठेर, हुन त मैले के गरेको थिएँ होला हो, त्यति बेला सीमित फन्ड, सीमित उसमा त्यति बेला सायद मैले के गरेको रहेछु र उहाँले मूल्याङ्कन गरेर जुन आज यो सम्मान चाहिँ म भन्छु मेरो होइन है, घिसिङज्यूको हो। किनभने उहाँको सम्मान गराउँदाखेरि चाहिँ जनताले उहाँलाई सम्मान गर्छ। मलाई धेरै बङ्गालीहरूले, प्रेसहरूले फोन गरेको गरेकै घिसिङज्यूको सोधेको सोधेकै धेरैवटा कुरोहरू टाइम्स अफ इन्डिया, टेलिग्राफ, अरू हिन्दी पत्रिका भोलि अझै 3-4 कुरो पाउँछन्। र उहाँको जुन इतिहास थियो, अमर इतिहास, हामी रच्न सकेका थिएनौँ। उहाँ कलाकार, समाजको सर्जक उहाँ हुनुहुन्थ्यो। उहाँ त उहाँको अब उहाँको जन्म त मन्जुमा भएको होइन, मन्जुमा भएको। उहाँको श्रीमती अब धना, हामी म त भाउजू भन्थेँ, सुन्दरी। एकपल्ट कलकत्तामा जाँदाखेरि लगेर जानुभएको रहेछ। मलाई मिनिस्टर ज्योति बासुको श्रीमती कमला बासुले भनिन्, ओहो के सुन्दर महिला। मलाई उनले उसको मुखले भनेको उसको सुन्दरता, मान्छे राम्रो, शालीन, मलिन उनी थिइन्। र यस्तो व्यक्तित्वलाई, घिसिङ जस्तो व्यक्तित्वलाई आज जीवित राख्नको लागि उहाँको लागि जुन आज अनित थापाज्यू जिटिएका प्रशासकले जुन प्रयास गर्नुभयो, यो सम्मान चाहिँ आदरणीय यो पुरुष घिसिङज्यूको लागि हो र म उहाँलाई सम्मान गर्न चाहन्छु। र अनित थापाज्यूलाई पनि म एउटा बधाई दिन चाहन्छु। हुन त म त्यसको योग्य थिएँ कि थिइनँ, र पनि उहाँले मलाई जुन उहाँको नाममा गर्दाखेरि म यति साह्रो खुसी छु, म यति साह्रो म गर्वित छु, मलाई यति साह्रो ऊर्जा आएको छ। मलाई अहिले 87 पुगेँ, तर आफैलाई अहिले 16 वर्षको तरुनी जस्तो पो लाग्दैछ, जोस आउँदैछ अहिले। अनि मलाई चाहिँ उहाँको एक एकवटा, उहाँ जब म भन्दै थिएँ, म मन्जु कमानमा जन्म भयो, त्यसपछि उहाँले स्टुडेन्ट लाइफमा पढ्नु हुँदै थियो, स्टुडेन्ट लाइफमा उहाँले दार्जिलिङमा तरुण गोर्खा खोल्नु हो। नरबहादुर भण्डारी, धर्म शमशेर बस्नेत, गुमान सिंह चामलिङ, इडेन रोङोङ। तर मेरो ब्रेन चाहिँ एकदम ताजा छ है। उहाँले खाद्य आन्दोलन गर्नुभयो, उहाँ जेल पनि जानुभयो। अनि साथीहरू छलपष्ट भएपछि अन्त उहाँले उहाँ आर्मीमा जानुभयो, नागाल्यान्ड जानुभयो। जब नागालाई एम्बुस गर्दाखेरि नागाले भन्यो अरे, मिस्टर घिसिङ मलाई किन एम्बुस गर्छौ, हेर तिम्रो गोर्खाले त देशको सिमानाको रक्षा गरिरहेको छ, मरिरहेको छन्, चाइना एग्रेसनमा कति मरेर गयो, त्यहाँ जाउ न तिमी लडाइँ गर, त्यो सरकारसँग जाउ तिमी भनेर जब नागाले उहाँलाई त्यसो भनेछ, जाऊ उहाँ जाऊ तिमी, हामीलाई किन मार्छौ, तिमी र हामी त एउटै हो, कमसेकम हामीले नागाल्यान्ड, बोडोल्यान्ड, तिम्रो ल्यान्ड भनेपछि उहाँ आउनुभएछ। उहाँ आएर चाहिँ उहाँले यो आन्दोलन सुरुवात गर्नुभयो। उहाँले गरेर उहाँले पहाडलाई मात्रै जगाउनु भएन, उहाँले भारतवर्षभरि बसेका गोर्खाहरू मात्रै होइन, विदेशका गोर्खाहरू पनि उहाँका शुभचिन्तकहरू थिए। र इतिहास यस्तो छ। अनि त्यो हामी जिल्ला परिषदको मिटिङमा म जान्थ्यौँ, त्यति बेला गाडीको अभाव हो, तल गाडी राखेर उकालो त्यो डिस हो, डिस यसमा रोक्नुहुन्थ्यो, बहिनी यता आउनुहोस् त, दाजुको हातमा एउटा कागज हुन्थ्यो, जाउँ न त्यहाँ कफी खाएर बात मारौँ भन्नु, अनि जान्थ्यो एकछिन त्यहाँ। 1 रुपियाँ चन्दा ज्योति बासुलाई गोर्खाल्यान्डको लागि। अनि मैले भने दाजु 1 रुपियाँले हुन्छ? ए बहिनी 1 करोडको त 1 करोड भइहाल्छ नि, 1 करोड हुन्छ भन्नुहुन्थ्यो। अनि मलाई के भन्नुहुन्थ्यो भने, बहिनी म एक दिन चाहिँ लालकोठीमा पस्छु है, त्यो चाहिँ कुचबिहार महाराजाको हो। त्यो कुचबिहारको महाराजा चाहिँ जलेर मरेको। धेरैजना किन्नु आउँदा तर्साउँछ भन्थे, दाजु तर्साउँछ हौ त्यहाँ भूत। है बहिनी मेरोमा त्यो शक्ति छ, भूत त सब म कन्ट्रोल गर्छु। साँच्चै पछि पस्नुभयो उहाँ। उहाँले अब यो विकासको पनि धेरै काम गर्नुभयो, किनभने गरेको कुरालाई हामीले भन्नु सक्नुपर्छ। त्यति बेला रेली खोलामा जाँदाखेरि कति नानीहरू बगाए, कति मान्छे भए। मुक्ति पुल, पालाको मुक्ति पुल, सुन्दुङको मुक्ति पुल, डेलोको जुन भूत बङ्गला भएर बसेको थियो सिद्धार्थ शङ्करले बनाएको, त्यसलाई टुरिज्मको एउटा गर्नुभयो। पिन्टेल भिलेजमा हाम्रो गोर्खाहरूको लागि वासभूमि, फेरि यतापट्टि सिलगढीको सिमाना छुट्याएर ठुलो एउटा बिल्डिङ बनाउनु हुँदै थियो, त्यो अधुरो छ के छ मलाई त्यो थाहा छैन।
त्यो तिनीहरूले दियो नि बङ्गाललाई।
शहीदको नाममा गङ्गामाया पार्क होइन, इन्द्रेणी फल्स, रोहिणीको सबै कुरा। त उहाँको सपना ठुलो थियो सपना, एकदम अट्टी मान्छे, उहाँको हुङ्कारले साथै विश्व थर्किन्थ्यो।
मिरिक त अस्ति
र उहाँको त्यो इन्डिया टुडेहरू धेरै पेपरहरू मैले राखेकी छु। अनि उहाँ आध्यात्मिक मान्छे एकदमै। मलाई आखिरीमा उहाँले एउटा 3टा सिडी पठाउनु भएको थियो, त्यो मेरोमा छ। उहाँले नेपालको आनी छैलिङको काँडाको आँखामा काँडै संसारै काँडा, फुलको आँखामा संसारै फुल। बहिनी त्यो सुन्नुपर्छ है एकदम मलाई सिडी पठाउनु भएको थियो। अन्त अहिले म त्यो आनी छैलिङको पढ्दाखेरि चाहिँ ऊ त महान रहेछन्, हामीलाई थाहा थिएन, दाजुलाई थाहा रहेछ। र आध्यात्मिक उहाँ चाहिँ एकदमै साह्रो। सायद मेरो विचारमा जहाँसम्म ख्याल छ, लसुन खाँदिनँ बहिनी, प्याज खाँदिनँ भन्नुहुन्थ्यो। लसुन प्याज पनि खानुहुन्न थियो उहाँले। एकदमै सात्विक उहाँ चाहिँ, है सात्विक, मन ठुलो। हुन त म विधानसभाको एमएलए भएँ, कतिले मलाई बुझेनन्। 2 वर्ष म पनि सोसियल बोयकट भएँ। तर दाजुलाई मैले एकपल्ट एउटा उसमा बहुत ठुलो सहयोग गरेको थिएँ, तपाईँले माइन्ड नगरिदिनुहोस्। दाजुले दार्जिलिङको जमिन ल्यान्डहरू सबै आँखाको जमिनहरूलाई दखल गरेर रिहेबिलिटेसन गराउनु भयो गरिब दुखी ल्यान्डलेसहरूलाई। तर वामफ्रन्ट सरकारले के गर्यो, सब घर तोड्यो, दाजुलाई पनि पक्रिनु आयो। गोर्खालीको अफिसमा म थिएँ, अनि दाजु आउनुभयो त्यहाँ। अन्त बहिनी बहिनी सिआरपी आउँदैछ भन्नुभयो, जमिन त सब सिपिएमले कब्जा गर्दैछ भन्नुभयो। अन्त मैले दाजुलाई यता आउनु दाजु भनेर त्यहाँ गोर्खालीको फ्याक्सन भएको छोपेर राखेर दैला बसेको उभिएँ। सिआरपी आयो, यहाँबाट कोही आदमी घुसा भने नै घुसायो। हम लोग कहाँ से आए? जाओ यहाँ से, हम लोग सब लेडीज है यहाँ पर, कौन है आप? हम एमएलए। सिआरपी फर्केर गयो। अनि बेलुका दाजुलाई उहाँ के के लिम्बूमा बस्नुहुन्थ्यो, उहाँ दाजुलाई लगेर गयौँ। दाजुसँग चाहिँ एकदम एउटा पार्टी बेग्लै भए पनि पहिला उहाँले निलो झन्डी नेपाली भन्नुहुन्थ्यो। अलिकति अब सिधै भनौँ न, हाम्रो देवप्रकाश राईजीसँग उहाँको अलिकति उ थियो क्या त, एउटा उ थियो नि।
मिल्दैन।
अन्त पछि अब गोर्खाको तरुण गोर्खामा लागेर गोर्खा खोल्नुभयो, सब कुरो गर्नुभयो। अन्त त्यो दिन मलाई भन्नुभयो, बहिनी अब गोर्खा एक हुनुपर्छ है, हामीलाई साह्रो अत्याचार भयो, त्यो जमिन पडिरहेको छ, सिपिएमले अफिस गर्दैछ, के के खोल्दैछ, त्यो मैले गरिबलाई बाँडिदिएँ, हेर्नुहोस् दाजु यस्तो भनेर भन्नुभयो क्या। अन्त उहाँलाई के भन्नुहुन्थ्यो, माइन्ड नगर्नुहोस्, मलाई दुनियाँले पग्ला भन्छ, तर म एक दिन सबलाई पग्ला बनाउँछु है बहिनी, हेर्नुहोस् है।
पक्का बनायो त।
पछि यहाँ बस्तीमा खोरेसको बिमारी लाग्यो। अब त्यो खोरेसको इन्जेक्सन लिएर म गएँ, डिएमकोमा गएँ। डिएमले भने डिजिएसटीमा घिसिङज्यूले गर्नुहुँदैछ। म गएँ, बिसी मुखिया हुनुहुन्थ्यो सेक्रेटरी। अन्त ताला लागेको रहेछ, एक सर्भिसमा गार्ड रहेछन्। अन्त मलाई भित्र गएँ। अनि म माथि गएपछि घिसिङज्यूले मलाई बोलाउनु लानुभयो माथि, भन्नुभयो बहिनी यो टिक मैले बर्माबाट ल्याएको फर्निचर, तपाईँले भन्नुहुन्थ्यो नि भूत भूत खेलेँ त मैले, यो मार्बल मैले राजस्थानबाट ल्याएको, पुरा मलाई घुमाउनु भयो। 2 दिनपल्ट भेट भयो। त्यसपछि त उहाँ त अब बाहिर जानुभयो, बाहिर गएपछि त दुःखको कुरा। तर एउटा सिद्धान्तमा बस्ने मान्छे र उहाँको अब सुपुत्र, अब हामीले त सानो खेलाको नानीलाई त हो, त्यति बेला सायद माउन्ट रोड पढ्नुहुन्थ्यो होइन, माउन्ट रोड पढ्नुहुन्थ्यो। अनि उहाँको आमाले मिठो चिया बनाएको कहिले पनि भुलिँदैन। र अब जे जसो भयो, अन्त पार्टीको अब सिद्धान्त हो होइन, आफ्नो आफ्नो पार्टीको, र पनि म उहाँलाई श्रद्धा गर्छु, भक्ति गर्छु। अघि तपाईँहरूको पार्टीप्रति पनि मेरो एकदम ठुलो श्रद्धा नै छ, किनभने राजनीतिक पार्टीपट्टि सबैजना मिलेर हामीले पहाड सिँगार्नुपर्छ, एक्लोले हामी सक्दैनौँ। हामी सबैमा एकता हुनुपर्छ, एकमुष्ट हामी हुनुपर्छ। हामीलाई विदेशीको लाञ्छना लागिरहेको छ। उहाँले भन्नुहुन्थ्यो नि, बहिनी हामीलाई त विदेशी भन्छ। आसाममा, मणिपुरमा, नागाल्यान्डमा जब नेपाली खेद्नु थाल्यो, उहाँले विद्रोह गर्नुभयो। अनि उहाँले हामीलाई यो नागरिकताको एउटा मसौदा हामीलाई दिनुभयो नि कमसेकम, हो कि होइन? र यस्तो व्यक्तित्व आज हाम्रोमा हुनुहुन्न, तर उहाँको सिद्धान्त, उहाँको इतिहास अमर छ। हजुरहरू यति दुःख गरेर अब आउनुभयो, भेट्ने मौका पाएँ। अब म कुन शब्दले हजुरहरूको उयो गरौँ अघि? म त हेर्छु नि उहाँको कार्यक्रम हेर्छु, मलिन भाषा, मिठो भाषा। अघि अब बुवा त एकदम टोपी छोड्नुहुन्न थियो कहिले पनि, गोर्खे टोपी, त्यो ज्याकेट, पर्सनालिटी एकदम राम्रो।
हजुर।
उहाँले बोल्दाखेरि राजीव गान्धी जस्तो मान्छे थरथर, ज्योति बासु जस्तो मान्छे थरथर, साँच्चै बाघको मुटुलाई लिएर जन्मिनु भएको थियो। र अब पहाड सजाउँछु भन्नुभयो, तर अब हजुर सबै हुनुहुन्छ, सबैजना मिलौँ, सबै मिलेर केही गर्नुपर्छ पहाडको लागि।
मिलौँ मिलौँ।
मेरो भन्नु त्यही नै छ अघि। अब अझ खुसी लाग्यो। यहाँ हाम्रो भाइसँग त उहाँ पनि जब बाहिर जानुभएको थियो, भेट हुन्थ्यो, खुसी लाग्थ्यो। तर हाम्रो एनबी सर उहाँ एमएलए हुनुहुन्थ्यो।